दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, दिनभर कहाँ के के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सत्ता गठबन्धन दलको तर्फबाट सभामुखका लागि घिमिरेको उम्मेदवारी दर्ता। प्रधानमन्त्री दाहालसँग बेलायतका राजदूत निकोलाको भेट। वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिँदै जनमत पार्टीले माग्यो थप एक मन्त्रालय। यति एयरलाइन्स विमान दुर्घटना, काठमाडौँ ल्याइएका 48 शवको पोस्टमार्टम हुँदै। विमान दुर्घटनाबारे अध्ययन गर्न आएको फ्रान्सेली टोली घटनास्थलमा। ऋणको कारण देखाउँदै आयल निगमले घटाएन इन्धनको मूल्य। नारायणगढ मुगलिन सडक खण्ड अझै एक महिना दिउँसो 4 घण्टा बन्द हुने। व्यवसायीहरूलाई धम्काएर रकम असुली गरेको आरोपमा बुटवलमा 2 जना पक्राउ। र प्रधानमन्त्री कप महिला टी20को सेमिफाइनल समीकरण पुरा। अब सुन्नुहोस् पुरा समाचार। सत्ता गठबन्धन दलको तर्फबाट सभामुखका लागि एमालेका देवराज घिमिरेले प्रतिनिधि सभाको सभामुखका लागि उम्मेदवारी दर्ता गराएका छन्। बुधबार उनले सभामुखको उम्मेदवारी दर्ता गराएका हुन्। एमालेका सांसद सुभाष चन्द्र नेम्वाङको प्रस्ताव र माओवादीका हितराज पाण्डे, रासोपाका रवि लामिछाने र राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेनको समर्थनमा घिमिरेले उम्मेदवारी दिएका हुन्। घिमिरे झापा 2बाट निर्वाचित सांसद हुन्। आज दिउँसो 1 बजेदेखि 4 बजेसम्म उम्मेदवारी दर्ता गर्न संसद सचिवालयले समय दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान भेट भएको हो। भेटवार्तामा द्विपक्षीय सम्बन्धका विविध विषयमा विचार विमर्श भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको कलेजो प्रत्यारोपण गरिने भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि पुनलाई गत शनिबार रोल्पाबाट हेलिकप्टर ल्याई सुमेरु सिटी अस्पतालमा भर्ना गरिएको थियो। लामो समयदेखि पुनको उपचारमा संलग्न पेट रोग विशेषज्ञ डाक्टर युवराज शर्माका अनुसार पुनको कलेजोको 80% भन्दा बढी भाग बिग्रिसकेको छ। त्यसैले कलेजो प्रत्यारोपण नै गर्नुपर्छ। अहिले उहाँको कलेजोमा समस्या देखिएको छ, जसले गर्दा पित्तको मात्रा बढ्ने गरेको छ। डाक्टर शर्माले पत्रकारहरूसँग भने अबको थप उपचार कलेजो प्रत्यारोपणमै जानुपर्ने हुन्छ। डाक्टर शर्माका अनुसार पुनको 2 महिनादेखि पेटमा पानी जम्ने समस्या देखिएको छ। सुमेरु सिटी अस्पतालमा ल्याएपछि पुनको पेटबाट 2.5 लिटर पानी निकालिएको थियो। 80% कलेजोले काम गर्न अल्छीपन ल्याएको अवस्थामा पेटमा पानी देखा पर्छ। शर्माले भने केही हप्ता वा महिनामा कलेजो प्रत्यारोपण गर्नुपर्ने देखिन्छ। अस्पतालमा पुनलाई भेट्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितका शीर्ष नेता पुगिसकेका छन्। अस्पतालले कलेजो प्रत्यारोपणका विषयमा पुनको परिवारका सदस्य र माओवादी केन्द्रको शीर्ष नेतृत्वसँग छलफल गरिसकेको छ। प्रत्यारोपण कहाँ गर्ने भन्ने विषयमा छलफल भइरहेको डाक्टर शर्माले जानकारी दिए। पुन यसभन्दा अगाडि चीनमा आफ्नो स्वास्थ्य उपचार गराइरहेका थिए। हाल नेपालमा पनि कलेजो प्रत्यारोपण सम्भव छ। मेडिकल टिमको सपोर्ट नेपाल र विदेशमा खासै फरक हुँदैन, तर उहाँले चीनमा निरन्तर स्वास्थ्य परीक्षण गरिरहेकाले प्रत्यारोपण कहाँ गर्ने भन्ने कुराको छलफल भइरहेको छ, डाक्टर शर्माले भने। डाक्टर शर्माको अनुसार पुनको स्वास्थ्य अवस्था स्थिर रहेको छ। रोल्पाबाट आएपछि हामीले पेटबाट पानी पनि निकालेका थियौँ। थप र के के गर्नुपर्ने हो गरिरहेका छौँ। अहिले उहाँ कम्फर्टेबल हुनुहुन्छ, उनले भने। कलेजो आफै विकसित हुने अङ्ग भएकाले यसको प्रत्यारोपण गरेको 3 महिनादेखि नै बिरामीको पेटमा आफै विकसित हुन्छ र करिब 6 महिनामा झन्डै 90% विकास भइसक्छ। यसले गर्दा कलेजो प्रत्यारोपण गरिएको बिरामीले पुनः पहिले जस्तै सहज जीवन जिउन सक्छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले सरकारसँग थप अर्को मन्त्रालय माग गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री प्रचण्डसँग थप एउटा मन्त्रालयको प्रस्ताव राखेका हुन्। सोही विषयमा छलफलका लागि अहिले सो पार्टीका उपाध्यक्ष समेत रहेका खानेपानी मन्त्री अब्दुल खान बालुवाटार गएका छन्। यसअघि सो पार्टीले खानेपानी मन्त्रालय अस्वीकार गरेको थियो। थप एउटा मन्त्रालय पाएमा खानेपानी सहित दुईवटा मन्त्रालय लिएर पार्टी सरकारमा सहभागी हुने प्रस्ताव मन्त्री खानले प्रधानमन्त्री प्रचण्ड समक्ष राखेका छन्। प्रधानमन्त्री प्रचण्डले जनमत पार्टीलाई खानेपानी मन्त्रालयको सट्टा वन मन्त्रालय दिन चाहेका थिए, तर उक्त पार्टीले वन मन्त्रालय र खानेपानी मन्त्रालयको माग गर्दै आएको छ। सो पार्टीले एउटा मात्र मन्त्रालय दिएमा उद्योग वाणिज्य मन्त्रालय अथवा त्यो जस्तै अर्को मन्त्रालय दिनुपर्ने माग राखेको छ भने दुईटा दिए भने खानेपानी र वन मन्त्रालयको माग गर्दै आएको छ। सोही प्रस्ताव लिएर जनमत पार्टीका उपाध्यक्ष एवं मन्त्री खान बालुवाटार पुगेका हुन्। मन्त्रालयको भागबण्डा मिलेमा सरकारमा सहभागी हुने, नभए समर्थन फिर्ता लिने अवस्थामा जनमत पार्टी पुगेको छ। उक्त पार्टीले आजै केन्द्रीय समितिको बैठक पनि बोलाएको छ।
यति एयरको विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये काठमाडौँ ल्याएका शवको पोस्टमार्टम भइरहेको छ। पोखराबाट काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा ल्याइएका 48वटा शवको परीक्षण भइरहेको अस्पतालले जनाएको छ। शव पहिचानमा कठिनाई भएकाले DNA परीक्षण गरेर आफन्तजनलाई बुझाउने तयारी गरिएको छ। चालक दलका सदस्य पहिचान नखुलेका र विदेशी नागरिकको शव काठमाडौँ ल्याइएको हो। सेनाको हेलिकप्टरबाट शव काठमाडौँ ल्याइएको हो। मृतकका आफन्तहरूलाई आवश्यक जानकारी र समन्वय गर्न शिक्षण अस्पतालमा प्रहरी सहायता कक्ष स्थापना गरिएको छ। उक्त दुर्घटनामा परी ज्यान गुमाएका मध्ये 22 जनाको पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पोस्टमार्टम गरिएको थियो। विमान दुर्घटनामा ज्यान गुमाएका मध्ये हालसम्म 71 जनाको शव फेला परेको छ। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान पोखरा विमानस्थलमा अवतरणका क्रममा सेती खोजमा दुर्घटनाग्रस्त भएको थियो। विमानमा चालक दलका 4 सदस्यसहित 68 यात्रु सवार थिए। दुर्घटनामा 15 विदेशी नागरिकको मृत्यु भएको छ। पोखरामा भएको यति एयरलाइन्सको एटिआर विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट आएको विज्ञ टोली घटनास्थलमा पुगेको छ। एटिआर विमान निर्माता कम्पनीको 9 सदस्यीय विज्ञ टोली नेपाल आएको थियो। विज्ञ टोलीले घटनास्थलको अवलोकन गर्नुको साथै उडानमा संलग्नहरूसँग पनि छलफल गर्नेछ र दुर्घटनाको कारण पत्ता लगाउनेछ। नेपालमा पहिलो पटक एटिआर विमान दुर्घटना भएको हो, त्यसैले विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो दिएको हो। सरकारले विमान दुर्घटनापछि पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा बनाएको 5 सदस्यीय दुर्घटना जाँच आयोगले पनि पोखरामै रहेर काम थालेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। जहाजको ब्ल्याक बक्सको रिपोर्ट आउन ढिला हुने भएकाले रिपोर्ट कहिलेसम्म आउने भन्न नसकिने उक्त आयोगका एक सदस्यले अनलाइन खबरलाई बताए। भर्खर जाँच सुरु भएको छ, सबै चिज मिहिन ढंगले अध्ययन गर्नुपर्छ। त्यसमाथि सुरुमा ब्ल्याक बक्सको रिपोर्ट नआई केही भन्न सकिँदैन। आयोगका एक सदस्यले भने फाइल रिपोर्ट आउन अझै केही समय लाग्छ, निश्चित छैन। पूर्व सचिव नागेन्द्र घिमिरेको संयोजकत्वमा 5 सदस्यीय दुर्घटना जाँच आयोग गठन भएको थियो। आयोग सदस्यमा हवाई विज्ञका रूपमा नेपाली सेनाका अवकाश प्राप्त उपरथी दीपक प्रसाद बास्तोला र अवकाश प्राप्त क्याप्टेन सुनिल थापा छन्। आयोगको सदस्यमा हवाई मर्मत विज्ञ एकराज जङ थापा र आयोगको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका महासचिव बुद्धिसागर लामिछाने छन्। नेपाल आयल निगमले इन्धनको खुद्रा बिक्री मूल्य हाललाई यथावत राख्ने निर्णय गरेको छ। मंगलबार साँझ बसेको निगम व्यवस्थापनको बैठकले निगम सञ्चित नोक्सानी र ऋणमा रहेकाले इन्धनको खुद्रा मूल्य यथावत राख्ने निर्णय गरेको हो। सोमबार भारतीय आयल कर्पोरेसनबाट निगमलाई पेट्रोलको मूल्य बढेर डिजेलको मूल्य घटेर प्राप्त भएको थियो। नयाँ मूल्य सूची अनुसार डिजेलको मूल्य प्रति लिटर 3 रुपियाँ 70 पैसा घटेर आएको थियो भने पेट्रोलको मूल्य प्रति लिटर 2 रुपियाँ 51 पैसा बढेर आएको थियो। निगमका अनुसार कम्पनी अझै 17 अर्ब 30 करोड रुपियाँ ऋणमा छ। भारतीय आयल कर्पोरेसनको बक्यौता 11 अर्ब र सरकारी ऋण 7 अर्बको सामा र ब्याजको दायित्वमा निगम छ। निगमले भनेको छ, उतार चढावपूर्ण अन्तर्राष्ट्रिय बजारको तेलको मूल्यका कारण पनि हाललाई खुद्रा बिक्री मूल्यलाई यथावत राखिएको छ। हाल पेट्रोल प्रति लिटर 175 रुपियाँ, डिजेल र मट्टीतेल 172 रुपियाँ लिटर खुद्रा मूल्यमा बिक्री भइरहेको छ। यस्तै खाना पकाउने ग्यासको एक सिलिन्डरको मूल्य 1800 रुपियाँ छ। नारायणगढ मुगलिन सडकको काम नसकिएपछि थप एक महिना बाटो बन्द गरेर काम गरिने भएको छ। दिउँसोको समयमा सवारी रोकेर पुल निर्माणका लागि भित्तो काटिँदै आएको थियो। गत पुस 5 गतेबाट 30 दिनका लागि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सडक रोकेर काम गरिँदै आएको थियो। यही माघ 5 गतेबाट भने दिउँसो 12 बजेदेखि 4 बजेसम्म थप 30 दिन बन्द गर्न लागि हो। जिल्ला प्रशासन कार्यालयमा आज सम्पन्न सरकारवालाको बैठकले काम नसकिएपछि दिन थपेर काम सम्पन्न गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी अस्मान तामाङले सवारी नरोकी भित्तो काट्न नसकिने भएकाले एक महिना थप गरिएको बताए। सो आयोजना हेर्दै आएको नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार सवारी रोकेर काम गर्दा प्रभावकारी भएको छ। निर्माणाधीन 5 पुल मध्ये 3 को भित्तो काट्ने काम सकिएको छ। यसअघि भएको निर्णय अनुसार माघको 4 गते 30 दिन पुग्छ। पुसको 30 गते र माघको 1 गते माघे संक्रान्तिका कारण सवारी रोकिएको छैन। उनका अनुसार सिमलताल, काली खोला र नाम्ची खोलाको पुल काम सकिएको हो। चिसेन्जी र तुइन खोलाको पुलको भित्तो काट्न बाँकी रहेको छ। तुइनको दायाँपट्टिको भित्तो 30% मात्र काटिएको छ भने चिसेन्जीको 70% काटिएको छ। देब्रेपट्टि दुवै पुलको 65% हाराहारी काटिएको छ। तुइनको भित्तो 45 मिटर अग्लो चट्टानी भिर रहेकाले काम गर्न कठिन भएको हो। व्यवसायीहरूलाई धम्काएर रकम असुली गरेको आरोपमा रूपन्देही प्रहरीले बुटवलबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुल्मीको मालिका गाउँपालिका 4 अर्खवाङ बस्ने 35 वर्षीय नवीन चन्द्र रेग्मी र कञ्चनपुरको गणेशपुर नगरपालिका 2 बस्ने 27 वर्षीय विश्वराज कार्की रहेका छन्। उनीहरूलाई हात हतियारसहित पक्राउ गरिएको रूपन्देहीका प्रहरी प्रमुख रविन्द्र रेग्मीले जानकारी दिनुभयो। बुटवलको देवीनगरबाट पक्राउ परेका उनीहरू विरुद्ध रोयल ग्रुप नामक समूह बनाएर विभिन्न व्यवसायीहरूसँग 10,000 देखि लाखौं रुपियाँसम्म असुल गर्न धम्काउने गरेको आरोपमा उजुरी परेको थियो। सैना महिनामा रहेको नवीनको कोठा खानतलासी गर्दा रिभल्भर, गोली व्यवसायीहरूको लिस्ट पनि प्रहरीले बरामद गरेको छ। सुनसरीको इटहरीमा जारी प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 cricket प्रतियोगितामा समूह चरणको खेल नसकिँदै सेमी फाइनल समीकरण पूरा भएको छ। बुधबार समूह बी अन्तर्गत मधेसले लुम्बिनी प्रदेशलाई 16 रनले पराजित भएपछि सेमी फाइनल खेल्ने 4 टिमको टुङ्गो लागेको हो। समूह एबाट सुदूरपश्चिम र एपीएफ क्रमशः विजेता र उपविजेताका रूपमा सेमी फाइनलमा पुग्दा समूह बीबाट प्रदेश 1 विजेता र मधेस प्रदेश उपविजेताका रूपमा अन्तिम 4मा पुगेका हुन्। 6 माघमा हुने सेमी फाइनलमा सुदूरपश्चिम र प्रदेश 1 तथा एपीएफ र मधेस बीच प्रतिस्पर्धा हुनेछ। बुधबार गण्डकी र बागमती बीच समूह चरणको अन्तिम खेल हुन बाँकी रहँदै सेमी फाइनल खेल्ने टिमहरू निश्चित भइसकेका हुन्। इटहरीको जनता क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ रोजेको मधेसले निर्धारित ओभरमा 5 विकेट गुमाएर 107 रनको योगफल खडा गरेको थियो। उसका लागि तेस्रो नम्बरमा ब्याटिङ गरेकी साना प्रवीणले अभिजित 46 रन बनाइन्। उनले 64 बलमा 5 चौका प्रहार गरिन्। रोजी कदारीले 15 रन जोडिन्। लुम्बिनीको खराब बलिङका कारण यो खेलको नतिजामै असर परेको हो। लुम्बिनीका बलरहरूले अतिरिक्त 27 रन खर्चेका थिए। लुम्बिनीका मनिषा राणा, सरस्वती पुन र विश्वाना विशीले 1-1 विकेट लिए। 108 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 5 विकेट गुमाएर 91 रनमा सीमित रह्यो। लुम्बिनीका लागि रन्जु श्रेष्ठ र मधु डिसीले समान 21 रनको अभिजित पारी खेले। आशा पुलामी मगर र कप्तान सरस्वती जीएमले 11-11 रन बनाए। लक्ष्मी चौधरीले 12 तथा सरस्वती पुनले 10 रन जोडिन्। बलिङमा मधेसकी भूमि सिंहले 2 विकेट लिइन्। उनले 4 ओभरमा 10 रन खर्चिन्। कविता गौतमले 1 विकेट लिइन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।